दर्शकबिन, अहिले हामीसँग वृद्ध मम्मी हुनुहुन्छ। मम्मी चाहिँ अलिक एकछिन बोल्नु। ल, मम्मीको नाम के हो भनिदिनु त।
मेरो रत्नकुमारी राई,
आज यहाँ के को लागि यो सरसफाइ हो, के बुझ्नु भएको छ?
परिवर्तन सङ्घको।
ए, परिवर्तन सङ्घले यो सरसफाइ गरेको।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
मैले 75 वर्ष टेकेँ।
75 वर्ष पुग्नुभयो।
हजुर।
र पनि यो परिवर्तन गर्नको लागि तपाईँ पनि हिँड्नुभयो,
हजुर, म हिँडिरहेको छु, सङ्घर्ष गरिरहेकै छु, गर्नै पर्छ।
सङ्घर्ष गरिरहनु भयो। के अब यो यसबाट यहाँ अन्यले पनि सरसफाइ गर्नुमा ध्यान दिनुपर्ने कुरा हो कि?
हो नि, हो।
परिवर्तन भन्ने चाहिँ कसरी बुझ्नुभयो?
परिवर्तन भनेको खै अब यो परिवर्तन आफैबाट चाहिँ परिवर्तन हुनु पर्यो।
आफैबाट चाहिँ परिवर्तन, आफैबाट परिवर्तन हुनु पर्यो होइन, हुनु पर्यो भनेर एउटा सन्देशमूलक लिएर तपाईँहरू पनि हिँड्नुभयो।
हजुर। हजुर, हिँडेको। हजुर,
खुट्टा दुखेको छैन हजुरलाई?
छैन, दुखेको छैन, छैन, मजा पो लागिरहेको छ मलाई त।
ए, दुखेको छैन। ए, मजा लागिरहेछ। लु, धन्यवाद। दर्शकबिन, अहिले हामीसँग मधुमल्लबाट सहभागी हुनुभएको छ एकजना हाम्रा सहभागी यहाँ परिवर्तनका सदस्य, उहाँसँग म छोटो प्रतिक्रिया लिन गइरहेको छु। नमस्कार यहाँलाई।
हजुर नमस्ते,
यहाँको परिचय?
मेरो नाम चाहिँ चन्द्रप्रसाद राई हो।
हजुर,
घर मिक्लाजम 7 मधुमल्ला मोरङ नयाँ बस्ती हो।
मधुमल्ल। यो परिवर्तन यो उमा आज सहभागी कसरी हुन आउनुभयो?
यसमा हामी अब सबै टोलका सबैले जे होस् यसमा यो ठाउँमा पथरी भन्ने ठाउँमा सफा राखौँ भन्ने, हराभरा बनाऊँ भन्ने एउटाले गर्दाखेरि म पनि यहाँ उपस्थित हुन पाएँ।
हजुर हजुर हजुर। कस्तो लाग्यो यो सहभागी हुँदा?
सहभागी हुँदा धेरै राम्रो छ, खुसी छौँ।
अँ
र यहाँको अब बजारलाई सुन्दर हराभराको लागि
हजुर। यो जुन अहिले सरसफाइ कार्य छ उसले के देखाउन खोजे जस्तो लाग्यो तपाईँलाई?
यहाँका मूल उद्देश्य भनेको अब जे होस् यहाँको बजार गाउँ ठाउँ सबलाई टोललाई सफा हरिभरा बनाऊँ भन्ने उदाहरण एउटा देखाउन खोजेँ।
सफा उदाहरण दिन खोजेको लाग्यो तपाईँलाई।
हजुर,
ल, छोटो प्रतिक्रिया लागि धन्यवाद हजुरलाई।
हवस् त।
धन्यवाद। बाजे नमस्कार, हजुरको नाम?
सुरेन्द्र राई हजुर,
ए कहाँबाट आउनुभयो?
मधुमल्ला 7देखि।
ए मधुमल्ला 7बाट। कति वर्ष पुग्नुभयो?
म 83 लागेँ हजुर।
ए 83 पुग्नुभयो। सरसफाइ कार्यमा जुट्नु भएको छ, कस्तो लागिरहेछ यो सरसफाइ, के को लागि रहेछ?
हजुर, यो एकदम राम्रो कार्यक्रम मलाई लाग्यो। यो अब धुलो गर्दाबाट मानिसहरूलाई कतिपय रुढामार्गी हुने, बिमारी हुने, रोग लाग्ने, यसबाट बच्नको लागि हामी आफैले सरसफाइ गऱ्यौँ भने हामी धेरै बच्छौँ भन्ने कुरो यहाँ उहाँहरूले चलाउनु भएको रहेछ।
हजुर, रोग लाग्ने हो चाहिँ
यो मैले बुझेर मलाई पनि खुसी लागेको छ हजुर।
सबैलाई देखाउन खोजेको, उदाहरण दिन खोजेको।
हजुर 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 हजुर।
अनि अहिले गल्नु 83 वर्षको पुग्नुभयो, गल्नु भएको छैन?
छैन हजुर, मलाई खुसी लागेको छ, मलाई एकदम एकदम खुसी लाग्यो।
ए खुसी लाग्छ, ठमठम हिँडिरहनु भएको छ।
हजुर हजुर
एउटा जोस जाँगर छ।
हजुर छ मलाई यस्तो, मलाई सुधारहरू यस्तो गर्न मलाई सानैदेखि मलाई मन लाग्छ, मैले गरिराखेको पनि छु हजुर।
ए मन लाग्छ।
म मधुमल्लाको यायोखाको अध्यक्ष पनि हो, किराँत हजुर, किराँत।
ए तपाईँ अध्यक्ष पनि हो, समाजसेवामै हुनुहुँदो रहेछ नि त।
म बच्चादेखि समाजसेवी हजुर, बच्चादेखि।
समाजसेवामा, समाजसेवालाई त समाजसेवै गरी गरौँ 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 हुन्छ नि त होइन?
हजुर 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 हजुर, त्यही मन जान्छ, मन जान्छ।
त्यही मन लाग्छ, त्यही भएर तपाईँ यहाँ जुटिरहनु भएको छ।
हजुर हजुर हजुर,
लो आफ्नो मनको विचारहरू पोखिदिनु भयो, भनिदिनु भयो, त हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, अहिले हामीसँग यो सरसफाइ कार्यमा झापाबाट पनि हाम्रा सदस्य पाल्नु भएको छ, उहाँलाई म स्वागत गर्दै नमस्कार भन्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुर, हजुरको परिचयबाट सुरु गरौँ। यो आज के कस्तो कार्यक्रममा सहभागी हुन आउनुभयो?
म दिनेश चन्द्र खनाल हो। मेरो घर चाहिँ सङ्खुवासभा, अहिले म झापाबाट आएको हो।
हजुर हजुर
अब यो हाम्रो प्राकृतिक र आफ्नो सहर सुन्दर बनाउन तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ।
हजुर
परिवर्तन तपाईँ हामी आफूबाट नै पहिला परिवर्तन चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हाम्रो मान्यता र हाम्रो नारा नै त्यही छ।
हजुर
म परिवर्तन सङ्घको सदस्य हो।
सदस्य। हजुर, आज यो परिवर्तन सङ्घले जुन सफाइ कार्य गर्यो, यो कस्तो एकरूपता देख्नुभयो यसमा?
त्यही भएर अब
सबैको मन मिलेर अगाडि बढेको हो कि कस्तो, के तरिकाले अगाडि बढ्यो तपाईँको ठम्याइ?
यो हाम्रो अहिलेको अवस्था हेर्दाखेरि अब एकदम पोजिटिभ नै देखिन्छ, राम्रै देखिन्छ, एकता नै छ।
पोजिटिभ। हजुर ए हजुर
साथै हामीले पथरीको प्रतिनिधिज्यूहरूले पनि सपोर्ट गर्नुभएको छ, नगर प्रहरीहरूले पनि सपोर्ट गर्नुभएको छ र ट्राफिकले पनि हामीलाई ट्राफिकमा सहयोग पुर्याइराख्नु भएको छ।
हजुर हजुर
सबैलाई धन्यवाद चाहिँ भन्न चाहन्छु म परिवर्तन सङ्घ र मेरो तर्फबाट।
हजुर हजुर। अहिले हजुर झापाबाट
म झापाबाट आएको हजुर।
आउनुभएको छ। झापामा पनि के छ परिवर्तनको कार्यहरू, के के अगाडि बढिरहेको छ केही?
परिवर्तनको अहिले हाम्रो कार्यहरू चाहिँ यो नेपालभरि नै चलिरहेको छ।
हजुर
काहीँ स्वास्थ्य शिविरहरू चलिरहेको छ, काहीँ हाम्रो यस्तै सरसफाइ अभियान अनि कोही ड्रग्समा फँसेका हाम्रो युवाहरूलाई चाहिँ जनचेतनामूलक ड्रग्स अवेरनेस कार्यक्रमहरू पनि भइरहेको छ
हजुर भइरहेको छ। हजुर
र हामी उहाँलाई चाहिँ सचेत गराउन पनि लागिरहेका छौँ।
हजुर।
हाम्रो मिसन नै परिवर्तन हो।
परिवर्तन जुनै विषयमा पनि, जुनै परिवर्तन
हरेक विषयमा पनि परिवर्तन हो। स्वास्थ्यमा सुधार ल्याउने, मान्छेको त्यो आचरण व्यवहारलाई पनि सुधार ल्याउने, सबै पोजिटिभै पोजिटिभ भयो भने कति सुन्दर सफा र आनन्दको देश बन्छ भन्ने हाम्रो चाहना हो।
सुधार ल्याउने। हजुर
त्यही अनुसारले सबैमा परिवर्तनको खाँचो छ, त्यसलाई हामीले अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। लु हजुरले परिवर्तन सम्बन्धी केही जानकारीहरू दिनुभयो, हजुरलाई धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद। तपाईँले पनि मलाई।
हजुर धन्यवाद। दर्शकबिन, अहिले हामीसँग परिवर्तन सङ्घले सरसफाइ कार्य गर्दै गर्दाखेरि नगर प्रहरी अथवा नगरबाट पनि, पथरी संसदीय नगरबाट पनि नगर प्रहरीहरू आउनुभएको छ असै साहब, उहाँसँग उहाँको म छोटो प्रतिक्रिया लिन गइरहेको छु। नमस्कार असै साहब।
नमस्कार हजुर।
हजुर, आज यो नगर अथवा परिवर्तनले सङ्घले गरेको यो सरसफाइ कार्यमा तपाईँहरू पनि सहभागी हुनुभएको छ, यसलाई के भन्नुहुन्छ तपाईँहरू?
नमस्कार। हजुर हजुर, हुन्छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद छ। मेरो नाम चाहिँ नगर प्रहरी इन्चार्ज हाल चाहिँ म असै योगेन्द्र श्रेष्ठ हो।
हजुर
अहिले यो कार्य एकदम एकदम राम्रो छ। यो कार्य चाहिँ मलाई एकदम खुसी लागेको छ। यसमा चाहिँ हामीलाई त्यति जानकारी पनि थिएन, तर पनि हामी आफै उत्सुक भएर हामी चाहिँ आएका छौँ र यो हुनुपर्छ।
हजुर हजुर
यो परिवर्तन सङ्घलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। यस्तो चाहिँ कार्यहरू महिनामा एकचोटि यो पथरी 1 र 2 बजार एरिया चाहिँ यस्तो भइदियो भने यो हाम्रो पथरी राम्रो पथरी भन्ने एउटा जुन नारा छ त्यो चाहिँ एकदम सान्दर्भिक हुने थियो भन्ने मलाई लाग्दछ।
हजुर लाग्छ,
र धेरै धेरै धन्यवाद छ यो परिवर्तन सबै यो संस्थाका साथीहरूलाई, उहाँहरूले चाहिँ यो कार्यक्रम राखिदिनु भएकोमा हामीलाई एकदम हामी खुसी पनि छौँ। र यो सफा हुनुपर्छ। जुनै पनि एउटा सहर बजार भनेको सधैँ चाहिँ एउटा कर्मचारीले मात्रै सफाइ हुँदैन र हामी आफै स्थानीय जनताहरू नै हामी चाहिँ लाग्यौँ भने अझ राम्रो हुनेछ।
राम्रो हुन्छ।
हजुर,
अथवा योहरूको पनि नगरबाट चाहिँ सफाइको लागि त्यो गाडीहरू गइरहन्छ नि होइन, त्यो विभिन्न सेड्युल।
यो हाम्रो सेड्युल छ। यो चाहिँ हाम्रो हप्तामा आफ्नो वडाको 10 वडा, हाम्रो जम्मा 10वटा वडा छ र सबै 10 वडामा चाहिँ हाम्रो सरसफाइको चाहिँ गाडीहरू छ।
हजुर
यो चाहिँ आफ्नो सेड्युल अनुसार हाम्रो परिचालन भइरहेको हुन्छ।
भइरहेछ। र पनि के जनताले चाहिँ अलिक सरसफाइ चाहिँ राम्रोसँग नगरेर अलिकति अव्यवस्थित नै भएको हो कि पछि अगाडिको दिनमा कस्तो के ठान्नु भएको छ?
यहाँ चाहिँ अब त्यही हो, अब अहिलेको समयमा डस्टबिनहरू पनि ठाउँ ठाउँमा छैन हाम्रो नगरपालिकामा।
छैन। हजुर
पहिला वितरण गरिएको थियो भन्ने कुरा छ र त्यो वितरण गरिएको डस्टबिनहरूलाई चाहिँ हाम्रै स्थानीय व्यापारीहरूले चाहिँ ठिकसँग राखिदिनु नभएर अथवा लकडाउनको समयमा आफ्नो आफ्नो घरतिर लगेको भन्ने कुराहरू पनि छ, लगेर राखिदिएको अथवा फुटाइएको कुराहरू पनि छ। यसलाई चाहिँ अलिकति संरक्षण नभएर पनि हो यसको, र यसको संरक्षण र जगेर्ना गर्न सकियो भने यस्तो फोहोरहरू चाहिँ सायद नहोला भन्ने मेरो चाहिँ विचारमा लाग्दछ।
हजुर हजुर नहोला। अथवा प्रत्येक परिवारले घरभित्रको फोहोर त नगरको उसलाई चाहिँ गाडीमा हालिदिन्छ, तर आँगनमा रहेको बाटोमा रहेको चाहिँ कसैले हेरेन होइन?
अवश्य कसैले कसैले चाहिँ गर्नु पनि हुन्छ। अब यसलाई चाहिँ हाम्रो नगरपालिकाको कर्मचारी, सफाइ कर्मचारी पनि हुनुहुन्छ, उसले पनि आफ्नो सेड्युल अनुसार चाहिँ यो हाइवे र बजार लाइन चाहिँ सफा गरिरहेको छ।
गर्नु। हजुर हजुर
र अब त्यसमा पनि थप अब आफ्नो हाम्रो स्थानीय व्यापारी अथवा घरधनीहरूले आफ्नो अगाडि पनि सरसफाइ गरिदिनु भयो भने अझ यो पथरी चाहिँ एउटा सुन्दर सफा हुने थियो भन्ने मलाई लाग्दछ।
सफा हुने थियो। अथवा योभन्दा अगाडि कुनै सङ्घ संस्थाले हजुरहरूसँग चाहिँ सहकार्य गरेर यस्तो सरसफाइ गरेको थियो या थिएन? यो पहिलो हो कस्तो हो?
यो म चाहिँ यहाँ नियुक्ति भएको, अहिले नगर प्रहरी इन्चार्जमा नियुक्ति भएको भर्खर 2 महिना लगभग हुँदैछ।
हजुर
त्यो बिचमा कसैले पनि यहाँ चाहिँ यसरी हामीलाई चाहिँ बोलावट भएको छैन र यो संस्थाले पनि आज हामीलाई चाहिँ होइन हाम्रो शाखा प्रहरी शाखामा चाहिँ समन्वय गर्नुभएको होइन, तर हामीले आफै चासो देखाएर एउटा संस्थाले चाहिँ यसो सरसफाइ कार्यक्रम छ है भन्ने हिसाबले चाहिँ हामी मेरो टोलीलाई, मैले आफ्नो टिमलाई होइन जानुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सफा राख्नुपर्छ।
सहकार्य हजुर हजुर हजुर
यो हाम्रो एउटा मेरो कर्तव्यभित्र पनि अधिकारको भित्र पनि पर्छ। आफ्नो नगर प्रहरी भइसकेपछि एउटा नगर सरसफाइको पाटो पनि हाम्रो हुन्छ। त्यसले गर्दाखेरि म आफै इच्छुक भएर मेरो टोलीलाई लिएर अहिले हामी यो संस्थासँग आबद्ध भएर सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
हजुर। कतिजना हजुरको सहयोगी अझ हुनुहुन्छ यहाँ?
हामी जम्मा 9 जना हो। मैले ड्युटी पनि आज हटियाको दिन, आज बिहिबार भएको कारणले गर्दा मैले ड्युटी उता ड्युटीलाई पनि बाधा नपर्ने गरी हामी अहिले 7 जना यहाँ खटिरहेका छौँ, आइरहेका छौँ।
हजुर हजुर हजुर। लास्टमा केही भन्नुपर्ने छ अरू केही?
हुन्छ, यस्तो कार्यक्रमहरूमा हामी नगर प्रहरी शाखालाई, नगर प्रहरी प्रशासन मार्फत, प्रशासन शाखा मार्फत नगर प्रहरी शाखालाई पनि यस्तो सरसफाइको कार्यक्रममा हामीलाई पनि खबर भएदेखि हामी पनि यस सरसफाइ कार्यक्रममा हामी पनि उत्सुकता साथ हाम्रो टिम, म आफै स्वयं आफै आएर इन्चार्ज आफै आएर पनि यसमा हामी सरसफाइमा सहभागी हुन्छ भन्ने म प्रतिबद्धता जाहेर गर्दछु।
हजुर हजुर हजुर। ल, आफ्नो प्रतिबद्धता तथा केही जानकारीहरू होइन, आफ्नो विचारहरू दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, अहिले हामीसँग परिवर्तन सङ्घका मोरङका अध्यक्ष हुनुहुन्छ। आज उहाँकै अध्यक्षतामा यो सरसफाइ कार्यक्रम भइरहेको छ। उहाँसँग यो सरसफाइ कार्यमा उहाँ पनि सरिक भइरहँदा उहाँको केही विचारहरू म लिन गइरहेको छु। नमस्कार यहाँलाई।
नमस्कार,
हजुरको परिचयको साथमा अगाडि बढौँ होला केही।
मेरो नाम चाहिँ दुर्गा तामाङ हो।
हजुर, आज यो सरसफाइ कार्य जुन भइरहेको छ हजुरको नेतृत्वमा, हजुरको सहयोगीहरूले कतिको सहयोग गरेको पाउनुभयो के?
एकदमै सहयोग गरिराख्नु भएको छ,
हजुर,
एकदमै राम्रो सहयोग। र पत्रीनगर बजार अहिले धेरै सफा भएको छ अघि बिहानको तुलनामा होइन।
तुलनामा हजुर।
अब अघि बिहान हेर्दाखेरि पुरै गुड्कै गुड्का पुरै थियो सफा। अब हाम्रो वरिपरि जति सफा राख्यो त्यति आफू पनि स्वस्थ भएर जिउने भएको कारणले जति स्वच्छ वातावरणमा हामी बाँच्न सक्यौँ त्यति नै स्वास्थ्य जीवन पनि जिउन सक्ने भएको हुनाले यही उद्देश्यको साथ यो मोरङ जिल्ला परिवर्तन सङ्घको आयोजनाद्वारा यो आज यो एक दिवसीय यो कार्यक्रम पो भइरहेको छ सर।
हजुर हजुर, सरसफाइ कार्यक्रम आज यहाँ सरसफाइ कार्यक्रम अनि अरू के के छ?
भइरहेको छ सर।
डस्टबिन वितरण पनि हो अलिकति।
डस्टबिन वितरण पनि छ।
अनि यो परिवर्तन सङ्घले के के अरू कार्यहरू गर्दछ, के छ?
डस्टबिन वितरण। अब यो परिवर्तन सङ्घले चाहिँ अब धेरैवटा यो भनेको एउटा सामाजिक संस्था भएको हुनाले यसको उद्देश्य भनेको समाजमा भएको विकृति विसङ्गतिहरूलाई चिरेर परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो परिवर्तन सङ्घको उद्देश्य चाहिँ यो रहेको छ।
हजुर हजुर,
अब यो परिवर्तन सङ्घको त धेरैवटा उद्देश्य छ, त्यो अब यो मध्ये एउटा वातावरण पनि स्वच्छ र सफा रहनुपर्छ भन्ने पनि एउटा उद्देश्य हो सर।
अहिले हामी चाहिँ यो वातावरण सरसफाइ सम्बन्धीको अभियानमा छौँ।
वातावरणलाई पनि बचाउनुपर्छ। वातावरण जति स्वच्छ भयो हामी त्यति नै सफा अब स्वस्थ गरियो भने हामी त्यति नै स्वस्थ भएर पनि जिउन सकिन्छ भन्ने उद्देश्यको साथ एउटा स्वास्थ्य भनेको त हाम्रो एउटा पीडादायक पनि त हो नि त। अब हामीलाई रोग लाग्यो भने हामीले गर्न केही सक्दैनौँ, त्यही यस्तै यस्तै विचारहरूको लिएर अगाडि बढिराखेको छ यो परिवर्तन सङ्घ भनेको।
हजुर, र अन्तमा केही भन्नु छ हाम्रो?
अन्त्यमा यति नै भन्न चाहन्छु, अब हामी आफैबाट नै परिवर्तन हुनुपर्छ भन्ने उद्देश्य छ हाम्रो परिवर्तन सङ्घको चाहिँ।
हजुर,
परिवर्तन भनेको ठुलो नै परिवर्तन हुनुपर्छ पनि म भन्दिनँ, सानो आफूले खाएको गुड्का पनि आफैले नै आफ्नो अब गोजीमा अथवा यसो जताततै नफ्यालेर सानो सानो कुराबाट पनि हामी आफैमा परिवर्तन हौँ भन्ने एउटा उद्देश्य छ।
गोजीमा हालेर
यस्तै नै भन्न चाहन्छु हामी जनमाझ अब जनसमुदायमा पनि
त्यही उद्देश्य लिएर आज तपाईँहरू फिल्डमा उत्रिनु भएको छ। हजुर, लो केही जानकारी दिनुभएकोमा हजुर धन्यवाद।
त्यही उद्देश्य छ। ल यति नै। हुन्छ सर, नमस्कार।
दर्शकबिन, अहिले हामीसँग एकजना भेटिनु भएको छ, उहाँ केही यो परिवर्तनले गरेको सरसफाइ सम्बन्धी केही बोल्छु भनेर भन्दै हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार यहाँलाई।
नमस्कार, मेरो सन्जु दाहाल हो, होक्लाबारी।
हजुरको नाम? होक्लाबारीबाट।
हजुर,
के बोल्न चाहनुहुन्छ, यो के देख्नुभयो अहिले यहाँ?
यो एकदम बाटोमा हिँड्दाखेरि चाहिँ एकदम फोहोर दुर्गन्धीहरू थियो होइन।
हजुर
यो नियम पालन गरेकोमा चाहिँ एकदम धेरै मन पर्यो। यो नेपाल सरकारले सबैतिर यस्तै लागू गरिदिनु भयो भने अझ बढी राम्रो हुन्थ्यो क्या, हामी हिँड्ने सहज सबै तरिकाले सबैजनालाई।
हजुर, ए हजुर। र त्यो अब यो चाहिँ एउटा सङ्घले गरेको, सरकारले भन्दा पनि।
सङ्घले त हो त, सरकारले त केही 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 यो सङ्घ नै अघि बढिदियो भने नि सरकारभन्दा ठुलो काम गर्न सकिन्छ।
त्यो त हो।
हो, हजुरहरूलाई एकदम धेरै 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 धन्यवाद छ यो सङ्घलाई चाहिँ।
ए हजुर,
कुन सङ्घ हो के हो मलाई केही थाहा छैन यहाँ बारे।
परिवर्तन सङ्घ भन्छ।
परिवर्तन सङ्घलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर
यो यस्तै चाहिँ सबै ठाउँमा चाहिँ लागू भइदियो भने हामीले दुनियाँ रुगा मर्की खोकी जुनै केही पनि हामीले औषधि नै खानु पर्दैन, यो सरसफाइ भइदियो भने।
हजुर, पर्दैन हो सरसफाइ भने पहिलो कुरो चाहिँ सरसफाइ रहेछ, ठुलो कुरो।
हजुर, सरसफाइ नै एकदम स्वास्थ्यमै नै हामीले विचार गर्नुपर्छ पहिलो पाठ।
आज हस्पिटलमा धेरै मान्छेहरूको बजार लागेको कारणै यो फोहोर वातावरणले।
अझ के चाहिँ भनिन्छ भने नि स्कुल हस्पिटल बाटो घाटो सरसफाइ नै भइदियो भने हामीले हस्पिटल धाएर औषधि किन्ने हामीलाई कुनै जरुरी नै छैन क्या, छैन।
हजुर हजुर, जरुरी छ हो। हजुर,
हामी एउटा पार्टीमा आएको थियौँ, यसो हेर्दाखेरि के रहेछ भन्दाखेरि यो परिवर्तन यो होइन, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर हजुर,
यस्तो चाहिँ सबैतिर लागू गर्दै हुन्थ्यो भन्ने छ।
हुन्थ्यो भन्ने।
हजुर
ल, एउटा परिवर्तनले गरेको एउटा परिवर्तनको सानो झिल्कोलाई एकजना हाम्रो बटुवा बाटो हिँड्दै गरेको देखेर चाहिँ उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएको छ।
हजुर,
दर्शकबिन, लो हजुरलाई धेरै धेरै धन्यवाद। सायदमा केही अन्त्यमा भन्न चाहनुहुन्छ केही?
मलाई धन्यवाद भन्दा नि मैले यहाँ परिवर्तनमा आउनु भएको छ नि जति पनि दर्शकहरू, उहाँहरूलाई चाहिँ म धेरै मुरी मुरी करोडौँ करोडौँ धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
किनभने यस्तै गर्दै जाँदाखेरि चाहिँ बाटोमा फटेका फोहोरहरू प्लास्टिकहरू जताततै नहोस्, एउटा डस्टबिनको व्यवस्था गरिदिनु भएछ होइन।
हजुर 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 हजुर, छ छ छ, होइन, छ छ
डस्टबिन पनि छ नि कि छैन मैले त सुनिनँ है केही पनि कुरा होइन। कानमा झट्ट मैले त्यहाँ पार्टी ब्यालेन्स हुँदाखेरि सुनेँ मैले, त्यहाँभन्दा पनि मलाई यहाँ चाहिँ बढी महत्त्व लाग्यो क्या।
ए हजुर हजुर, लाग्यो। हजुर,
पार्टी त खाइ त राखिएको नि जहिले पनि, फोहोर त हामीले निवारण गरियो भने कस्तो सबैजनाको लागि राम्रो हो नि त।
राम्रो हो,
एकजना मात्रै स्वास्थ्य राम्रो हुन्छु भनेर हुँदैन नि, घर मात्रै सफा पारेर हुँदैन नि, बाटोघाटो नाला चौका सबैतिर सफा पार्नुपर्छ क्या, हो कि होइन?
हुँदैन हुँदैन, हो हो,
ल, यस परिवर्तनलाई चाहिँ म एकदम करोडौँ करोडौँ यो सबैतिर चाहिँ एकदम सबतिर चाहिँ फैलाइदिनु होला होइन, फैलाइदिनु।
फैलाइदिनु होला। हजुरको शुभेच्छा त्यस्तो छ।
मेरो चाहिँ शुभेच्छा यही छ।
यही छ।
मेरो पनि यस्तै हो क्या सोच विचार, म पनि यस्तै यस्तै क्षेत्रको मान्छे हो कि, मलाई एकदम मनपर्छ, मनपर्छ।
ए हजुर हजुर, मनपर्छ हजुर।
हस् त, धन्यवाद।
ल हजुर, धन्यवाद हजुर। यहाँ मम्मीसँग अलिकति कुरा गर्नु पर्यो। नमस्कार यहाँलाई।
नमस्कार,
हजुरको नाम?
मेरो पदम कुमारी।
ए पदम कुमारी राई। हजुर। अनि आज यहाँ सरसफाइमा गर्न हजुर पनि आउनुभएको, सरसफाइमा तपाईँ पनि सहभागी हुनुभयो।
हजुर।
खुट्टा दुखेन हिँड्दा हिँड्दा?
खुट्टा दुख्यो, कम्मर दुख्यो।
ए दुख्यो? ए अनि सरसफाइहरू गर्नुभयो?
हजुर, गर्यो,
सरसफाइ गर्दा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रै लाग्यो?
हजुर,
अब यहाँ अरूकोमा त सरसफाइ गर्नुभयो, हजुरको घरमा पनि गर्नुहुन्छ कि कसो छ, के छ?
घरमा पनि गर्छौँ।
ए गर्नुहुन्छ।
हजुर
अनि के सन्देश दिन खोजेको जस्तो लाग्यो आज?
हजुर हजुर।
ल हजुर पनि बोलिदिनु। हजुरको नाम?
मेरो लक्ष्मी राई हो।
ए हजुर यहाँ आज सहभागी हुनुभयो होइन, कस्तो फिल अनुभव भयो तपाईँलाई?
हजुर, मलाई एकदम राम्रो अनुभव र राम्रो खुसी लाग्यो, खुसी लाग्यो।
ए खुसी लाग्यो। यो सरसफाइ चाहिँ हामीले
हजुर।
घरबाटै गर्नुपर्छ भन्ने
हो त, आफूले पनि गर्नुपर्छ घरमा पनि, अनि सबै ठाउँ सबै यसरी सरसफाइ रहोस् भनेर अब त्यही त राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, गर्नु पाइयो, खुसी लाग्यो।
सन्देश दिन खोजेको।
परिवर्तन आउँदाखेरि अब भन्दाखेरि धेरै खुसी लागेको छ। अब हाम्रो नेपाल पनि होइन, अब अन्त देश अन्तर्राष्ट्र जस्तै परिवर्तन आओस्, राम्रो सरसफाइ होस्।
खुसी लाग्यो। होस्,
अब हामी हाम्रो गाउँको छोरी चेली बाबुमाइती कहीँ पनि अब अर्काको देशमा यसरी सरसफाइ गर्नु त्यही भएर त गइन्छ नि अर्काको देशमा होइन।
गइन्छ। हजुर हजुर,
र हाम्रै देशमा अब दुःख गरौँ, पसिना बगाउँ, हाम्रै देश राम्रो होस्, अर्को देश जस्तै होस् भन्ने जस्तो राम्रो लाग्यो मलाई, एकदम खुसी लागेको छ।
राम्रो लाग्यो।
हजुर।
यहाँ हजुरलाई नि कस्तो लाग्यो आज सरसफाइ?
एकदम खुसी राम्रो है। अब जमुना लिम्बू।
हजुरको नाम चाहिँ? ए जमुना लिम्बू। हजुर।
हजुर, विराट चोक सुन्दर रहेछ, दसदेखि आएको हामी।
ए विराट चोकबाट आउनुभएको?
हजुर, अनि यो परिवर्तन सरसफाइ सबैजना यसै गरी जस्तो परिवर्तन छ नि, अब हाम्रो यो परिवर्तन सबैजना हौँ, गाउँठाउँ होइन, सहर बजार गाउँ सबै ठाउँमा परिवर्तन गर्नु सकौँ सबै होइन, राम्रो होस्, खुसी लाग्यो।
हजुर हजुर हजुर।
तर अब हिँड्नुलाई चाहिँ अब हामीलाई चाहिँ अब टाढै छ विराट चोक।
ए टाढै छ, टाढै।
हजुर, भए पनि एकदम खुसी साथ आएको छौँ। परिवर्तन हौँ सबैजना ठाउँमा होइन, परिवर्तन होस् हाम्रो सहर बजार गाउँठाउँ सबैमा होस् भनेर एकदम सबैमा तपाईँ हामी सम्पन्नमा एक हौँ भनेर चाहिँ खुसी लागेर परिवर्तन हुन सकौँ, जस्तो परिवर्तन छ नि त्यस्तै होस् भनेर खुसी छ एकदम सम्पन्न।
हजुर, त्यस्तै हजुर।
Thank you, धन्यवाद।
ल हुन्छ, धन्यवाद। हजुर मम्मी नमस्कार।
नमस्कार।
अनि कति वर्ष पुग्नुभयो हजुर?
म त धेरै पुगेको छुइनँ,
कति?
70 75 76 मात्रै पुग्दैछ।
76 पुग्नुभयो। अनि आज यो परिवर्तनले चाहिँ सफाइ गरेको कार्यमा आउनुभयो तपाईँ?
हजुर हजुर,
के के हजुरले पनि सफाइ गर्नुभयो? ए गरियो।
गरियो थोरै थोरै। हजुर हजुर।
थोरै थोरै। ए कस्तो लाग्यो यो सरसफाइ कार्यक्रम?
ए धेरै राम्रो लाग्यो।
हजुर।
ए यस्तो परिवर्तनले यो सरसफाइ गरेकोमा धेरै धेरै खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो।
ए खुसी। हजुर।
हजुर,
अरू केही भन्नु छ?
अरू त्यति नै होला, अब खुसी नै छौँ।
हजुर हजुर। ल
बिसन्चो बिमारी छु, बिमारी हुँदा पनि यो परिवर्तन सङ्घले सरसफाइ गरेकोमा मलाई आउनु धेरै धेरै इच्छा भएर म आएको छु।
आउनु मन लाग्यो। बिमारी हुँदा हुँदै पनि आउनुभयो। के तपाईँको खुट्टाको समस्या?
हजुर, मेरो खुट्टा ढाडको समस्या छ।
ढाडको समस्या।
हजुर,
ए ल
खुट्टा दुख्ने, ढाड दुख्ने मेरो समस्या यस्तै हुँदाहुँदै पनि आउनु मन लागेर आएको, धेरै खुसी नै लाग्यो।
हजुर, धन्यवाद। दर्शकबिन, अहिले हामीसँग केन्द्रीय परिवर्तन सङ्घका सचिव हामीसँग हुनुहुन्छ। उहाँसँग म परिवर्तन सङ्घ वास्तवमा के हो यसबारे उहाँसँग म जान्न गइरहेको छु। उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई।
नमस्ते।
यो परिवर्तन सङ्घबारे केही बताइदिनु होला।
परिवर्तन सङ्घ भन्नाले सजिलो छ। परिवर्तन सङ्घ एउटा सामाजिक संस्था हो जसले चाहिँ नि सेवाहरू गर्दै अहिले 77वटै जिल्लामा अभियान चलाइरहेको छ। डस्टबिन वितरण, सरसफाइ कार्यक्रमदेखि लिएर विभिन्न शिविरहरू, स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै हिँडिरहेको छ। यो विशुद्ध एउटा मानव सेवाको निम्ति उदयमान एउटा सामाजिक संस्था हो सर।
हजुर, यो कहिलेदेखि यो भन्यो, यो परिवर्तन सङ्घ पहिलेदेखि थियो कि भर्खर कस्तो के हो, यो हाम्रो जनतालाई बुझाइदिनुहोस्।
यो परिवर्तन सङ्घ अहिले औपचारिक रूपमा दर्ता भएर आएको भनेको 3 महिना प्लस मात्रै भएको छ।
हजुर
तर त्योभन्दा अगाडि हामी 101 युवाहरूको सङ्गठन अर्थात् समूहबाट यो तयार गरेर चलाइएको अभियान हो।
हजुर
पहिलादेखि नै हामी मतलब यो अनौपचारिक रूपमा विभिन्न ठाउँमा कार्यक्रमहरू गरिरहेका थियौँ।
हजुर हजुर हजुर
तर अब जब हाम्रो दर्ता भयो सुनसरी जिल्लामा कार्तिकको 12 गते दर्ता भइसकेपछि अझै यसलाई बृहत र व्यापक गर्दै यो देशको विभिन्न सहरहरूमा, गाउँहरूमा हामी यसरी अभियान चलाइरहेको छौँ।
हजुर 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 हजुर, यो सङ्घको मुख्य उद्देश्य चाहिँ एउटा सेवाभाव नै हो कि के हो?
हजुर, एकदम समाजसेवा नै हो। यसको एउटा विशुद्ध समाजसेवा नै हो होइन।
समाजसेवा नै।
यसमा अलिकति जनमानसलाई, नेपालको जो जनमानसलाई अलिक सचेतना कार्यक्रम हरेक क्षेत्रमा, जस्तै अब दुर्व्यसन अवेरनेसनको कार्यक्रमहरू होइन, विभिन्न तरिकाले मान्छेहरू जसरी अहिले पीडामा छन्, दुःखमा छन्, उहाँहरूलाई अलिकति सचेतना गराउने, जसै राजनीतिक सचेतनाको कुराहरू पनि हामी उठाउँछौँ।
हजुर हजुर हजुर
तर यति हो, हामी कसैलाई विरोध चाहिँ गर्दैनौँ। कुनै पनि सङ्घ संस्था, पार्टी, जाति, धर्म, व्यक्तिलाई हाम्रो विरोध कुनै पनि छैन।
हजुर
तर यति हो, त्यो व्यक्ति, सङ्घ, राजनीतिक सङ्गठनहरूले गरिरहेको आचरण व्यवहार चाहिँ हामी जनतालाई सुसूचित गराउँछौँ।
हजुर
हामीले बकाइदा हाम्रो विधानले त्यो कुरा दिएको छ, त्यसो भएर हामी त्यो आवाजहरू चाहिँ अहिले बुलन्द पार्दै देशैभरि यसरी कार्यक्रमहरू गरिरहेको म जानकारी गराउँदछु।
हजुर हजुर। यो परिवर्तन भन्ने कुरा चाहिँ के एउटा व्यक्तिबाट परिवर्तन भएर यो चाहिँ अधिराज्यभरि विश्वभरि नै परिवर्तन हुनुपर्छ भन्ने हो कि के हो?
हजुर, डेफिनेटली यो चाहिँ परिवर्तनको शब्द नै काफी छ।
हजुर, काफी छ।
परिवर्तन मात्रै भन्नुभन्दा पनि परिवर्तन आफैबाट हुनुपर्छ होइन।
हजुर हजुर
व्यक्ति अनि परिवार अनि राष्ट्र अनि समाज अनि विश्वमै परिवर्तन आउनुपर्छ भन्ने खालको कुरा हो। तर परिवर्तन भन्ने बित्तिकै एउटा सेक्टरमा मात्रै परिवर्तन आउनुपर्छ भन्ने छैन। हामीले विभिन्न सेक्टरहरूमा धर्म, अर्थ, संस्कार, संस्कृति, रीतिरिवाजदेखि लिएर सारा राजनीतिकदेखि लिएर हरेक कुरामा शिक्षामा परिवर्तन आउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो पनि परिवर्तन कस्तो परिवर्तन भन्दाखेरि आधुनिक परिवर्तन होइन, वैज्ञानिक परिवर्तनको हामीले कुरा उठाइरहेका छौँ।
र सकारात्मक पनि होला होइन? सकारात्मक।
हजुर, एकदम अहिलेको अवस्थामा यो आवश्यक छ। हामीले आवाजहरू जहाँ जहाँ उठायौँ यो सबैले सही छ, यसलाई चाहिँ हातेमालो गरेर अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ हामी 101बाट सुरु भएको हाम्रो युवाहरूको सङ्गठन अहिले लगभग 50,000 भन्दा माथि सङ्गठित भइसकेको म जानकारी गराउँदछु।
हजुर हजुर। ल, परिवर्तन सङ्घबारे थोरै जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद।